रिहाई भएपछि यो किन कार्यक्रम चाहिँ छुट्याइयो?
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम भनेको जुन 9 जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औं दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा, त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी धाराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुन
कतिजना आज छुट्नुहुन्छ र कतिजना चाहिँ आज छुट्नुहुन्न, केही जानकारी छ तपाईँलाई?
हाम्रो तल मान्छे हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, उहाँ नानाहरूले भन्नु अनुसार मैले सूचना पाए अनुसार 5 जना चाहिँ आज छुट्ने रहेछ, जसलाई चाहिँ अभद्रको केस लागेको थियो होइन। अरू 4 जना चाहिँ को प्रक्रिया चल्दैछ अरे, 4 जनाको प्रक्रिया चल्दैछ। त्यही कारणले भयो भने आजै, नभए भएन भने भोलिसम्म छुट्नेको चाहिँ मलाई जानकारी आएको।
कस्तो
यो आज जुन 5 जना आउँदै हुनुहुन्छ र 5 जनादेखि पछाडि चाहिँ को को चाहिँ आउनुहुने भयो उहाँ, त तपाईँलाई के जानकारी छ त्यो बारे?
नाम चाहिँ मैले लिनु पर्दाखेरि मेरो उयसमा चाहिँ एकजना हाम्रो समीर भयो, पूर्ण बान्ता भयो, एउटा सञ्जिता, अनि एउटा हाम्रो बेगा, सृजना बेगा भन्ने, उहाँ 4 जना चाहिँ मलाई मेरो डाउटमा चाहिँ उहाँहरू सायद होला।
ए
गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने त्यो फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भन्ने है।
रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई चारजना चाहिँ भोलि रिहाई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालतले दिइसकेको छ। र त्यो बाहेक हाम्रो 5जना चाहिँ आज रिहाई हुनुभएको छ। मैले अघि तपाईँहरूले भने यहाँ अलिक बिर्सिनु रहेको थिएँ। अब मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
देख्न सक्नुहुन्छ अहिले भर्खरै मात्र आइसक्नुभयो उहाँहरू रिहा भएर।
गर्दछु र अलिकति हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनको लागि र हौसला प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई यसरी
ल, मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रा
हेलो साथीहरू नमस्ते। आज पनि म धरानको भानचोकमा छु। त यसरी सडकमा बसेर गर्मी गर्मी मौसम भए पनि छ्याप्पै भुइँमा बसेर स्वतन्त्र नागरिक समाज साथै सचेत धराने जनताहरू यसरी बसिराख्नु भएको छ र उहाँहरू छिटै नै रिहाई भएर यहाँ आउँदै हुनुहुन्छ।
जुन किसिमले राज्यसम्म कानुनी बाटोबाट पनि युद्ध लडिराख्दाखेरि हाम्रा त्यो कानुनी बाटोबाट सहकार्य गरिराख्नुहुने हाम्रा व्यक्तित्वहरूले फेरि पनि नयाँ जानकारी दिइसक्नु भएको छ र हामीले यो 17-18 दिनको किसिमको त्योभन्दा अलिकति लम्बेर जानेछ भनेर म सम्पूर्ण धरानबाट उपस्थित हुने स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरू तथा आमा बाबाहरूलाई म जानकारी गराउन चाहन्छु।
उहाँहरू आइन्जेलसम्म उहाँहरूले यसरी प्रतीक्षा गरिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई देखाइरहेको छु जुन दृश्य आज पनि विरोध सभा जुन धरानका मेयर हर्क साम्पाङ अनि सञ्जिता धमाला बिचको विवाद बढ्दै गएर जुन 9 जना स्वतन्त्र नागरिक समाजका व्यक्तिहरूलाई धरपकड गरी पक्राउ गरी जुन हिरासतमा राख्यो र आज 18औं दिनको बादमा उहाँहरूलाई पनि आज रिहाई गर्ने कार्यक्रम भएको हुँदा यसरी यहाँ भानचोकमा उपस्थित भएर कोर्ट सभामा सबैजना उपस्थित हुनुभएको छ र जुन 9 जना पक्रिएको जुन गिरफ्तार गरिएकोमा आज चाहिँ 5 जनालाई रिहाई गर्ने कार्यक्रम छ र यसरी यहाँ उहाँ स्वतन्त्र नागरिक समाज सचेत धराने लगायत सम्पूर्ण बुद्धिजीवी वर्गहरूले उहाँहरूलाई स्वागत गर्नको निमित्त यसरी प्रतीक्षा गरेर बसिराख्नु भएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ।
किनभने हाम्रो यो 17-18 दिनको जुन किसिमको हामीले यो सडक मार्गबाट राज्य पक्षलाई हाम्रा मागहरू सम्बोधन गर भनेर कराइरहेको र धरना दिएर हामी बसिरहेको कुराहरू राज्य पक्षबाट काहीँ एक पक्षबाट सम्बोधन भएको भन्ने यहाँ हामीलाई आइरहेकोले गर्दाखेरि तमाम यहाँ उपस्थिति हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रा यो सङ्घर्षको घडीलाई आज केही दिन समय लम्बाएर धैर्य धारणा गरेर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो सत्यताको लडाईँ केही कदमको पाइलाहरू सफल भएको छ र हाम्रो अन्तिम पाइला चाहिँ आजको दिनमा सफल हुन्छ भन्ने हामीलाई कहीँबाट सूचना आएकोले गर्दाखेरि उहाँहरूलाई हाम्रो त्यो कार्यलाई सफल।
आज 18औं दिनको बाद यो गर्मीमा हरेक दिन विरोध सभामा उपस्थित भएर विरोध गरिराख्नु भएको र आज 5 जना रिहाई हुँदा सबैजना जसो उत्साहित नै देखिनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
सिरजङ्गा चोक आइपुगेको फेरि पनि जानकारी गराउन चाहन्छु। हामी यो बिचमा अपडेट भइरहेका छौँ, जहाँ चाहिँ जिल्लाबाट हिँडिसक्नु भएको छ, त्यहाँबाट हामी अपडेट लिँदै आइरहेका छौँ र उहाँहरू अहिले भर्खर फेरि हामीलाई अपडेट गराइसक्नु भएको छ। हाम्रा धरानका तमाम दिदीबहिनीहरूलाई धैर्य धारण अब केही क्षणमै चाहिँ पुरा हुनेछ। हामी सिर्जङ्गा चोकमा आइसकेका छौँ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ।
अहिले चाहिँ उहाँहरू आइसक्नु भएको छ।
लागि तमाम चाहिँ
उहाँहरू चाहिँ आज रिहा हुनुभएको जम्मा 5 जना र उहाँहरू आउँदै हुनुहुन्छ र उहाँहरू देख्न सक्नुहुन्छ। उहाँहरूको लागि एकदमै ताली बजाइराख्नु भएको छ। उहाँहरू यसरी रिहाई भइसक्नुभयो।
हात मिलाउने मात्र।
देख्न सक्नुहुन्छ अहिले भर्खरै मात्रै आइसक्नुभयो उहाँहरू रिहा भएर। उहाँहरूलाई यसरी
हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनको लागि र हौसला प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लगाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु। त्यो राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ।
पूर्णमाया मगर अनि पूर्ण पान्तवा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो 9 जना हिरासतमा हुनुहुन्थ्यो।
भोलि 4 जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने चाहिँ फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भन्ने है।
9 जना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई 4 जना चाहिँ भोलि रिहाई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालतले दिइसकेको छ र त्यो बाहेक हाम्रो 5 जना चाहिँ आज रिहाई हुनुभएको छ। मैले अघि तपाईँहरूले भने यहाँ अलिक बिर्सिनु भएको थियो कि अब मुना राई भइहाल्यो हो, अनि समीक्षा राई, चन्द्रकला थेथे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5 जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
अब जेनरली अब यहाँको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, अब के गर्नुहुन्छ भोलि?
हजुर होइन, हाम्रो आज स्थगित पत्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो 9 जना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5 जना उहाँहरू आइसक्नु भएको छ। अब 4 जना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ कार्य।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9 जना छुटिनु पर्यो, त्यसमा 5 जना छुटे, अब 4 जना छ, 4 जना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा अलिकति लचिलो भएको
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढिसकेपछि होइन, अब मिसिलहरू अगाडि बढिसकेपछि उहाँहरूले अब जति पनि राखेका 9 जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो। अब अदालतबाट हुने काम भोलि 4 जनाको हुन्छ। त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
सकिएन भने त धरना जारी।
होइन, सकिएन भने हामीले त अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिन हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5जना हो, यहाँ 3जना उपस्थिति भइसक्नु भएको छ। 2जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि, कसैलाई हस्पिटल जानुपर्ने भएकोले गर्दाखेरि उहाँहरू घर र हस्पिटल गएको हो।
होइन, अब यो सम्भावना बढी छ, किन भन्दाखेरि अब खुल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरोटीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5जना चाहिँ रिहाई हुनुभएको हो। त्यसमा चाहिँ 3जना यहाँ सहभागी भइहाल्नुभयो, 2जना चाहिँ उहाँको स्वास्थ्यको कारणले यहाँ उपस्थिति हुनुभएको छैन।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि सेवन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा
उहाँले खबर पठाइसक्नु भएको छ। सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छु भनेर उहाँले भनिसक्नु भएको छ।
सम्मानित अदालतले के रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
उहाँहरू रिहाई भएपछि यो किन कार्यक्रम चाहिँ छोट्याइयो?
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम भनेको जुन 9 जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औं दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4 जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
आज जस्तो 5 जना रिहा हुनु भएको थियो, यहाँ 3 जना मात्रै आउनुभयो, 2 जनाको के?
हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्नु, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4 जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने, समान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
जुन अदालती प्रक्रियामा भएको 4 जनाको निस्किने चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा?
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेसीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
पेशी चढेन।
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धरोटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु चाहिँ पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानज्यूहरू जो अब न्यायको लागि उहाँहरू पोख्न हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले न्याय दिनुहुन्छ। हस्।
अहिले चाहिँ अब लगभग कार्यक्रम सकियो आजको लागि।